सम्पूर्ण साथीहरूलाई नमस्ते एवं हार्दिक स्वागत छ। लक्स इन्फो नेपाल युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई welcome. LLB first year family law 306 कोर्सको युनिट 2 अन्तर्गतको जुन म्यारिज अथवा विवाह के हो, कानुनी व्यवस्था के छ भन्नेसँग सम्बन्धित विषयमा चाहिँ तपाईँले पार्ट 1 हेरिसक्नुभयो होला। आज चाहिँ म तपाईँलाई यसको पार्ट 2 चाहिँ लिएर आएको छु। यसमा चाहिँ अब कानुनी व्यवस्था लगायत अब के कस्तो कुराहरूमा चाहिँ विवाह बदर हुन्छ लगायतका विषय वस्तु रहेका छन्। पार्ट 2लाई चाहिँ अन्तिमसम्म हेर्नुहोला र तपाईँलाई लागेका सुझाव सल्लाह प्रतिक्रियालाई चाहिँ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला भन्दै भिडियोलाई सुरु गरौँ है त। ओके, अब मैले तपाईँहरूलाई युनिट 2 को जुन म्यारिज अन्तर्गतको चाहिँ पार्ट 2 मा विवाह सम्बन्धी अन्य व्यवस्था र कानुनी व्यवस्थाहरू के छन् भन्नेसँग राख्नेछु। विवाह भइसकेका दम्पतिले चाहिँ अब विवाह दर्ता गर्नुपर्छ कि पर्दैन, यो सबै कुरो चाहिँ तपाईँहरूको सिलेबसमा छ होइन। त्यो सिलेबसमा भएको कुराहरूलाई चाहिँ मैले यो सर्टकटमा अब पढ्दा कसरी पढ्ने तरिकाले चाहिँ मैले चाहिँ यहाँनिर राखेको छु। तपाईँले यसलाई चाहिँ त्यही तरिकाले नै पढ्नुभयो भने तपाईँहरूलाई सहज पनि हुनेछ है त। अब सुरु गरौँ। विवाह भइसकेका दम्पतिले चाहिँ विवाह दर्ता गर्नुपर्छ कि पर्दैन र कहाँ गएर गर्ने के गर्ने भन्नेसँग सम्बन्धित यो धेरै प्रकारका चाहिँ छन्। यो नेपालमा मात्रै विवाह हुँदैन, बाहिर पनि विवाह हुन्छन् होइन। त्यसको लागि चाहिँ कसरी गर्ने भन्ने चाहिँ म तपाईँहरूलाई यसमा राख्नेछु है त। अब विवाह भइसकेको छ भने चाहिँ पति र पत्नीले चाहिँ गाउँपालिका वा नगरपालिकाका प्रत्येक वडामा रहने स्थानीय पञ्जिकाधिकारी भन्छ, उहाँ त्यो पञ्जिकाधिकारीबाट समक्ष चाहिँ निवेदन दिएर चाहिँ आफ्नो विवाह दर्ता गराउनुपर्छ। अब निवेदन भनेको चाहिँ कस्तो भने विवाह दर्ताको निवेदन हो। हाल चाहिँ अनलाइनमा हुन्छ यो। अब तपाईँहरूले अनलाइनबाट भरेर टोकन लिएर जाँदा पनि हुन्छ, अर्थात् त्यहीँ नै गएर तपाईँहरूले आफ्नो स्वयं पति पत्नी दुवैजनाको अर्थात् दुलाहा दुलहीको चाहिँ दुवैजनाको नागरिकता र तपाईँहरूको दुलाहा दुलहीको चाहिँ अभिभावकको नागरिकता चाहिँ लिएर अर्थात् नागरिकताको फोटो कपी चाहिँ लिएर गएर चाहिँ तपाईँले आफ्नो कानुनी चाहिँ विवाह दर्ता गराउन सक्नुहुन्छ र विवाह दर्ताको प्रमाणपत्र लिन सक्नुहुन्छ। यो चाहिँ सामान्य अर्थात् परम्परागत परम्पराले सामाजिक परम्पराले गरिएको विवाहमा तपाईँले यसरी चाहिँ तपाईँले विवाह दर्ता गराउन सक्नुहुन्छ र विवाह भइसकेको छ भनेपछि पति पत्नीले आफ्नो आफ्नो होइन जहाँ स्थायी ठेगाना छ त्यहीँको फेरि होइन आफ्नो, जस्तो तपाईँ कुनै अब एउटा कैलालीको हुनुहुन्छ, अब कैलालीको चाहिँ अब लम्कीचुवाको हुनुहुन्छ भने लम्कीचुवाकै आफ्नो पालिकाको चाहिँ आफ्नो वार्डभित्र गएर यो दर्ता गराउनु पर्ने हुन्छ। काठमाडौँ हुनुहुन्छ भने काठमाडौँको कुनै जुन वडाको हुनुहुन्छ त्यही वडामा सम्बन्धित वडामा गएर चाहिँ तपाईँले दर्ता गराउनु पर्ने हुन्छ यो विवाह दर्ताको होइन। यसको लागि चाहिँ विवाह भइसकेका पति पत्नीले चाहिँ आफ्नो गाउँपालिका वा नगरपालिकाको प्रत्येक वडामा रहने स्थानीय पञ्जिकाधिकारीबाट चाहिँ समक्ष निवेदन दिएर चाहिँ आफ्नो विवाह दर्ता गराउनु पर्ने हुन्छ। त्यस्तै दोस्रो कुरा रहेको छ नेपाल बाहिर बसोबास गरेका, अब विवाह नेपालमै मात्र हुन्छ भन्ने छैन, विवाह बाहिर पनि हुनसक्छ। नेपाल बाहिर बसोबास गरेका चाहिँ पति र पत्नीले चाहिँ नेपालको राजदूतावास, नेपालको चाहिँ राजदूतावासमा गएर चाहिँ तपाईँले विवाह दर्ता चाहिँ गराउन सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ के त राजदूतावास, नेपालको चाहिँ राजदूतावास, नेपाली राजदूतावासमा जान सक्नुहुने भयो। अर्को चाहिँ महावाणिज्य दूतावास भन्छ, त्यसमा चाहिँ गएर तपाईँले विवाह दर्ता गराउन सक्नुहुन्छ। मैले यहाँ दुईवटा कन्डिसन भने, एउटा चाहिँ यो सामाजिक परम्परागत विवाह अनुसारले चाहिँ विवाह भएको छ भने तपाईँ नेपालमै हुनुहुन्छ, अर्थात् सामाजिक परम्परा अनुसार नभए पनि तपाईँ नेपालमै हुनुहुन्छ, तपाईँले विवाह गरेको हो भन्ने चाहिँ त्यस्तो छ भने चाहिँ तपाईँले आफ्नो गाउँपालिका वा नगरपालिकाको चाहिँ सम्बन्धित स्थानीय वडामा गएर स्थानीय पञ्जिकाधिकारी समक्ष चाहिँ निवेदन दिएर तपाईँले चाहिँ आफ्नो विवाह दर्ता गराउन सक्नुहुन्छ। नम्बर एक, यो एक नम्बरको कन्डिसन भयो। दुईमा तपाईँले के भने मैले तपाईँ यदि नेपाल बाहिर हुनुहुन्छ भने चाहिँ नेपाल बाहिर बसोबास जो जसले गर्नुभएको छ उहाँले चाहिँ नेपाली राजदूतावास वा महावाणिज्य दूतावासमा गएर चाहिँ विवाह दर्ता गराउन सक्नुहुन्छ भन्ने कुरा यो दुईवटा भयो। त्यस्तै तेस्रो छ कुनै पुरुषसँगको शारीरिक सम्पर्कबाट होइन, कुनै पुरुषसँगको शारीरिक सम्पर्कबाट चाहिँ महिलाले गर्भधारण गरेर शिशु जन्मिएमा, हिजो मैले भनेको थिएँ तपाईँलाई कस्तो चाहिँ कुन कन्डिसनमा चाहिँ विवाह भएको मानिन्छ, स्वत विवाह भएको मानिन्छ भन्दाखेरि चाहिँ कुनै पनि एकजना सिङ्गल केटा र सिङ्गल केटीले चाहिँ गर्भधारण गरेर अब बच्चा जन्मियो भने चाहिँ उनीहरू स्वत विवाह भएको मानिन्छ भनेर भनेको थिएँ। हो, त्यही कन्डिसनमा कुनै पुरुषसँगको शारीरिक सम्पर्कबाट चाहिँ महिलाले गर्भधारण गरी शिशु जन्मिएमा होइन, तपाईँले एउटा पढ्नुभयो भने चाहिँ ठ्याक्कै त्यही कुरा चाहिँ जताततै लाग्छ। त्यसैले त्यो चाहिँ एउटा कुनै कुराहरू कण्ठ गरियो भने चाहिँ यो सबै पछाडि पछाडिसम्म चाहिँ काम लाग्ने भएको भएर सहज हुन्छ। कुनै पुरुषसँगको शारीरिक सम्पर्कबाट महिलाले गर्भधारण गरेर शिशु जन्मिएमा त्यस्तो पुरुष वा महिला बीच स्वत विवाह भएको अवस्थामा पति र पत्नी दुवैले चाहिँ दुवैले वा कुनै एकजनाले चाहिँ विवाह दर्ता गराउन निवेदन दिन सक्नेछन्। पति पत्नी दुवैजनाले वा कुनै एकजनाले चाहिँ निवेदन दिन सक्नेछन् भनेको यो दर्ता गराउनको लागि हैन। मैले यहाँ तिनवटा कन्डिसन भने 1 2 3 मा तपाईले हेर्न सक्नुहुन्छ। यो तिनवटा कन्डिसन भयो भने चाहिँ तपाईको यो क्वेसनको चाहिँ फुलफिल एन्सर हुनुभयो। विवाह भइसकेका दम्पतिले चाहिँ विवाह दर्ता गर्नुपर्छ कि पर्दैन, अर्थात् दर्ता चाहिँ कहाँ गएर गर्ने भन्नेसँग सम्बन्धितको यो कुरा रह्यो। यो चाहिँ कानुनमा पनि भएको कुराहरू चाहिँ तपाईलाई मैले राखेँ। अब हामी नेक्स्टमा जाउँ। विवाहित महिलाले कुन थर प्रयोग गर्न पाउँछन् भन्ने तपाईको सिलेबसमा ठ्याक्कै यही कुरा छ। थर चाहिँ प्रयोग गर्न पाउने, सरनेमहरू के प्रयोग गर्न पाउनेसँग सम्बन्धित छ। अब यहाँनिर यसको दुईटा कन्डिसन छ। विवाहित महिलाले विवाहपछि बाबु वा आमाले प्रयोग गरेको थर वा निजको पतिको थर वा दुवै थर प्रयोग गर्न सक्दछिन् भनेर भनिएको छ। यसमा के भने एउटा कन्डिसनमा एक नम्बरमा मैले के भने भन्दा विवाहित महिलाले अब पुरुषको त हुने कुरा भएन, महिलाले विवाहपछि चाहिँ बाबु वा आमाको भनेको आफ्नो माइतीतर्फको बाबु वा आमाले चाहिँ प्रयोग गरेको थर हैन, माइतीतर्फको बाबु आमाले प्रयोग गरेको चाहिँ थर वा निजको पतिको थर भनेको कोही व्यक्ति चाहिँ अब मानौ खनाल छ हैन, दोस्रो चाहिँ थापा छ भने अब सो महिला माइतीतर्फको चाहिँ थापा छ, घरतर्फको खनाल छ भने थापा खनाल उनले चाहिँ लेख्न पाउँछिन् भनेर भन्छ। दुवै थर चाहिँ प्रयोग गर्न सक्दछिन् भनेर महिलाको केसमा भयो। अर्को पतिको थर प्रयोग गरेकी महिलाको सम्बन्धमा पतिको थर प्रयोग गरिन्, जस्तो यता थापा थिइन् उता गएर खनाल भइन् हैन, महिलाको सम्बन्धमा सम्बन्ध विच्छेद भएमा निजले चाहेमा चाहिँ बाबु वा आमाले प्रयोग गरेको थर चाहिँ प्रयोग गर्न सक्छिन्। फेरि पहिला चाहिँ पतिको थर प्रयोग गरेको थिइन्, जस्तो पहिला थापा थिइन् पछि खनाल भइन् हैन, खनाल मात्रै लेखिन् मानौ हैन, खनाल मात्रै लेखिन्, तर पछि चाहिँ उनको सम्बन्ध विच्छेद भएको खण्डमा उनले चाहिँ चेन्ज गरेर फेरि थापा नै बनाउन सक्छिन् भनेर भन्छ। यो दुईटा कन्डिसन चाहिँ के भयो त, यदि यो महिलाले चाहिँ थर के के थरहरू प्रयोग गर्न पाउँछन् भन्नेसँग सम्बन्धित विषयमा भयो। त्यस्तै अर्को मैले साथमा राखेको छु, कस्तो अवस्थामा पति पत्नी बीचको वैवाहिक सम्बन्ध अन्त्य भएको मानिन्छ भनेको छ। यसको तिनवटा कन्डिसन छ। कस्तो अवस्थामा पति पत्नीले चाहिँ बीचको सम्बन्ध अन्त्य भएको, स्वतः अन्त्य भएको मानिन्छ कि यो चाहिँ हैन, यस्तो कन्डिसन भयो भने, जस्तो विवाह बदर भएमा, विवाह बदर भएमा भन्छ। विवाह बदर चाहिँ हुने कन्डिसनहरू मैले तपाईँलाई हिजो भनेको थिएँ हैन, विवाह बदर चाहिँ कस्तो अवस्थामा विवाह बदर हुन्छ भनेर। अब स्वतः बदर हुने कन्डिसनहरू छन् चारवटा। त्यस्तै चाहिँ अब बदर गराउन सकिने अवस्था छन्, जस्तो मैले भनेको थिएँ त्यो के अरे यो हेपाटाइटिस बी, HIV लगायतका यो शरीरमा चाहिँ रोग प्रतिरोधक क्षमता नष्ट गर्ने खालका जीवाणु रोग लागेको कन्डिसनमा विवाह बदर गराउन सकिने, यौनाङ्ग नभएको, नपुंसक भएको, त्यस्तै पूर्ण रूपमा बोल्न सुन्न नसक्ने, कुष्ठरोगी, होस ठेगानमा नरहेकोसँग अथवा विवाह भइसकेको, गर्भवती भएको, नैतिक पतनदेखि नै फौजदारी अभियोग यस्ता भएकोलाई चाहिँ के हुने भयो त, उनीहरूलाई चाहिँ बदर गराउन सकिने भयो, पछि झोक्यानमा पारेर विवाह गरेको भनेर चाहिँ बदर गराउन सकिने भयो। अर्को स्वतः बदर हुने भनेको चाहिँ मन्जुरी नभइकन विवाह भएको, हाट नाता कराउने हुने, सजाय हुने नाताबिच चाहिँ विवाह भएको, 20 वर्ष उमेर नपुगिकन विवाह भएको, अंशबन्डा गरेर चाहिँ भिन्न भएको अवस्थामा चाहिँ पुरुष महिला वा महिलाले सम्बन्ध कायम रहेको अवस्थामा गरेको अर्को विवाह त्यस्तो गर्यो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ स्वतः बदर भएको मानिन्छ भनेर भन्छ। हो, त्यसो बदर भएको अवस्थामा चाहिँ के गर्न सकिने भयो त, सम्बन्ध नै अन्त्य भएको हो भनेर भन्न सकिने भयो। पति पत्नी बिचको चाहिँ कुनै पनि नाता छैन, विवाह सम्बन्ध अन्त्य भएको भनेर भनिन्छ। त्यसै दोस्रो कन्डिसन छ, यो पति पत्नीको चाहिँ सम्बन्ध विच्छेद भएमा चाहिँ के हुने भयो त, अब उनीहरूले छुटकारा पाए, अर्थात् उनीहरू चाहिँ अब खुला रूपमा चाहिँ उनीहरू सिङ्गल छन् भन्ने अवस्था चाहिँ बुझ्न सकियो, वैवाहिक सम्बन्ध अन्त्य भएको भनेर मान्न सकियो, अन्त्य भएको है। त्यसै तेस्रो कन्डिसन छ, पत्नीले कानुन बमोजिम सम्बन्ध विच्छेद नहुँदै अर्को विवाह गरिन् भने हैन, सम्बन्ध विच्छेद त भएको थिएन हैन, दुईजना पति पत्नी थिए, एकजनाको चाहिँ अब के अरे उनले चाहिँ अब सम्बन्ध विच्छेद गरेकी त थिएनन्, तर उनले चाहिँ अर्को विवाह गरेर गइन् भने चाहिँ सो सम्बन्ध चाहिँ वैवाहिक सम्बन्ध अन्त्य भएको मानिन्छ, अन्त्य भएको मानिन्छ। तर त्यसको लागि पनि सम्बन्ध विच्छेद यदि पहिला नै दर्ता भइसकेको छ भने सो चाहिँ सम्बन्ध विच्छेद गराएर मात्र चाहिँ अर्को विवाह गर्न पाइन्छ। तर यो तेस्रो कन्डिसनले चाहिँ भन्न खोजेको के भने पत्नीले कानुन बमोजिम सम्बन्ध विच्छेद नहुँदै अर्को विवाह गरेमा भनेर भन्छ हैन, सम्बन्ध विच्छेद नहुँदै अर्को विवाह गरिन् भने चाहिँ सो विवाह चाहिँ अन्त्य भएको अथवा त्यो वैवाहिक सम्बन्ध चाहिँ अन्त्य भएको मानिन्छ भनेर भनिन्छ। अब मैले 8 नम्बरमा तपाईँलाई राखेको छु, पुरुष वा महिलाले कस्तो अवस्थामा चाहिँ पुनः विवाह गर्न सक्छन् भन्ने कुरा। पुरुष वा महिलाले कस्तो अवस्थामा चाहिँ पुनः विवाह गर्न सक्छन् त? पुनः विवाह गर्न सक्ने कन्डिसन चाहिँ यहाँ मैले तिनवटा कन्डिसन छ। वैवाहिक सम्बन्ध अन्त्य भएको खण्डमा, त्यस्तो अवस्थामा चाहिँ पुनर्विवाह गर्न सकिने भयो। त्यस्तै अर्को पति वा पत्नीको चाहिँ मृत्यु भएको खण्डमा, पतिको मृत्यु हुन पनि सक्यो अथवा पत्नीको मृत्यु हुन पनि सक्यो, त्यो दुई मध्ये सम्बन्धमा चाहिँ कसैको मृत्यु भएको छ भने उनीहरूको पुनर्विवाह गर्न पाउँछन्, सक्छन्, गर्न सक्छन्। अब पति वा पत्नीले कानुन बमोजिम अंशबण्डा गरी भिन्न भएको खण्डमा, पति वा पत्नीले चाहिँ कानुन बमोजिम चाहिँ अंशबण्डा गरेर भिन्न भएछन्, छुट्टिएको छन् भने चाहिँ त्यस्तो अवस्थामा उनीहरूले पुनर्विवाह गर्न पाउँछन्, हैन, पुनर्विवाह गर्न सक्ने कन्डिसन हुन्छ। अब 9 नम्बरमा तपाईलाई मैले राखेको छु, पुरुष र महिला बीच विवाह भएपछि त्यसको परिणाम के हुन्छ भनेर भन्छ। अब परिणाम भनेको के हो त? नतिजा, रिजल्ट के हुन्छ त? पुरुष र महिला बीच विवाह भएपछि त्यसको नतिजा के हुन्छ भन्दाखेरि चाहिँ उनीहरू पति पत्नीको रूपमा रहेको मानिन्छ, आपसी प्रेम र सद्भाव हुनुपर्छ। यो कानुनमै भएका कुराहरूमा राखेको छु है। पति र पत्नी को चाहिँ रूपमा रहेको मानिन्छ। बल्ल चाहिँ पुरुष र महिला बीच चाहिँ विवाह भएपछि चाहिँ त्यो यिनीहरू चाहिँ पति पत्नी हुन् भनेर चाहिँ आधिकारिक मानिने भयो। अर्को आपसी प्रेम र सद्भाव हुनुपर्छ, पति पत्नी बीच चाहिँ एक आपसमा आपसी प्रेम सद्भाव हुनुपर्छ, सँगै बसेर चाहिँ पारिवारिक जीवन स्थापना गरेर चाहिँ जीवनयापन गर्नुपर्दछ। त्यस्तै चाहिँ एकअर्कालाई सहयोग गर्ने, संरक्षण गर्ने, सम्मान गर्ने गर्नुपर्दछ। फेरि सँगै बसी पारिवारिक जीवन स्थापना गरी जीवनयापन गर्नुपर्दछ। ए विदेश जानै नहुने भन्ने चाहिँ होइन, मतलब मिलेर बस्नुपर्छ, जीवनयापन चाहिँ स्थापना गर्दा सँगै हुनुपर्छ भन्न खोजेको। अब समझदारीमा चाहिँ छुट्टै वासस्थान निर्धारण गरेकोमा बाहेक पत्नीले चाहिँ वासस्थान पतिको घरमा कायम रहेको मानिन्छ भनेर भन्छ। अब यो पोइन्टले चाहिँ एकदम कस्तो भने तपाईँको यहाँ के बुझ्नु भने समझदारीमा छुट्टै वासस्थान निर्धारण गरेकोमा बाहेक भनेको जस्तो पति र पत्नी बीच दुईजनाले समझदारीमा चाहिँ अब एकजना म पोखरा बस्छु, एकजना बुटोल बस्छु, अब उनीहरूको जागिरको सिलसिला होला, अन्य कुरा होला, त्यो बेलामा बाहेक होइन, त्यो बेलामा गरेको बाहेक पत्नीको वासस्थान चाहिँ पतिकै घरमा हुनुपर्छ भनेर भन्छ। पति पत्नीकोमा गएर बस्ने होइन कि पत्नी चाहिँ पतिकोमा गएर बस्नुपर्छ भनेर भन्छ। त्यस्तै सामान्य घर व्यवहारको काममा एकअर्काको प्रतिनिधि रहेको मानिन्छ। सामान्य घर व्यवहारको काममा चाहिँ एकअर्काको प्रतिनिधि रहेको मानिन्छ भनेको दुवैजनालाई चाहिँ सोधेर चाहिँ काम गर्नुपर्छ भनेर भन्न खोजेको। अब यसैलाई अब कन्टिन्युस नै हेरौँ, अरू पनि छन्। सामान्य घर व्यवहारको काममा एकअर्काको प्रतिनिधि रहेको मानिन्छ। त्यस्तै एकअर्कालाई चाहिँ आफ्नो इज्जत र क्षमता अनुसार चाहिँ खाना लगाउन तथा स्वास्थ्य उपचारको व्यवस्था गर्नु गराउनु पर्छ हैन। सम्पत्ति, आम्दानी वा हैसियत अनुरूप चाहिँ आपसी सहमतिको आधारमा चाहिँ घर व्यवहार चलाउनु पर्ने हुन्छ। त्यस्तै चाहिँ तपाईँको आफ्नो नाममा रहेको सम्पत्ति बिक्री वा अन्य तवरले चाहिँ हस्तान्तरण गर्दा चाहिँ एकअर्काको मन्जुरी लिनुपर्दछ। एक्लै चाहिँ निर्णय गरेर बेच्ने, चाहिँ सम्पत्ति बिक्री गर्ने वा अन्य तवरले हस्तान्तरण गर्ने, अरूलाई बुझाउने त्यस्तो चाहिँ काम गर्नुहुन्न। दुवैजनाले चाहिँ मिलेर हैन आपसी समझदारीमा मात्रै त्यस्तो गर्नुपर्दछ, मन्जुरी लिनुपर्छ भन्छ हैन। त्यस्तै एकअर्कालाई चाहिँ निजको सिप योग्यता वा क्षमता अनुसारको पेसा व्यवसाय वा काम गर्नका लागि चाहिँ रोक्न हुँदैन भन्छ। जस्तो श्रीमतीले नर्स पेसा छ, श्रीमानको चाहिँ मानौ पाइलट छ भने चाहिँ दुवैले हैन त पाइलट चाहिँ अब नगर भन्न पनि भएन, अन्त श्रीमानले श्रीमतीलाई त नर्सको चाहिँ पेसा नगर भनेर भन्न पनि भएन। उनीहरूको सिप जे छ त्यही अनुसारले चाहिँ सो योग्यता अनुसारको काम र क्षमता अनुसारको चाहिँ पेसा वा व्यवसाय गर्न चाहिँ म काम गर्छु भने चाहिँ रोक्न पाइँदैन अर्थात् रोक्न मिल्दैन भनेर भन्छ। आपसी समझदारीमा त्यस्तो गर्नु हुँदैन, रोक्नु हुँदैन भनेर भन्छ हैन। अब अन्तिममा तपाईलाई विवाह सम्बन्धीको एउटा अन्तिममा एउटा म एउटा कुरा भन्दैछु। विवाह सम्बन्धी कुरामा चाहिँ कहिले र कहाँ नालिस दिन अथवा उजुरी, नालिस भनेको चाहिँ तपाईँको उजुरी दिने, फिराद दिने चाहिँ कहाँ गर्न सकिन्छ भन्ने कुरा गर्छ। यसरी नै कुनै पनि काम कारबाहीबाट मर्का पर्ने व्यक्तिले, मर्का पर्ने भनेको श्रीमान श्रीमती बिचमा भन्न खोजेको है यो चाहिँ, पर्ने व्यक्तिले त्यस्तो काम कारबाही भए गरेको मितिले चाहिँ 3 महिनाभित्रमा जिल्ला अदालतमा नालिस गर्न सक्छ। कहाँ गर्न सकिने भयो भन्दाखेरि चाहिँ सबैभन्दा पहिलो हाम्रो उजुरी गर्ने स्थल भनेको कहाँ हुने भयो त? जिल्ला अदालतभित्र हुने भयो हैन। देवानी कानुनको चाहिँ धेरै जसो कुराहरू चाहिँ कहाँ दिन पर्छ भने चाहिँ हाम्रो जिल्ला अदालतबाट चाहिँ गर्नुपर्दछ भनेर भन्छ। विवाह सम्बन्धीको कुरामा चाहिँ कहिले र कहाँ नालिस दिन सक्छ भनेर यो क्वेसन आयो भने चाहिँ के हुने भयो त? कुनै पनि काम कारबाहीबाट मर्का पर्ने व्यक्तिले त्यस्तो काम कारबाही भए गरेको मितिले 3 महिनाभित्र जिल्ला अदालतमा नालिस गर्न सक्दछ भनेर भन्छ है त। ओके, यो कुराहरू चाहिँ अब कानुनमा भएका व्यवस्था र श्रीमान श्रीमती के हुन्, के गर्नुपर्छ, एकले अर्कालाई कसरी सहयोग गर्नुपर्छ, विवाहको परिणाम के हो, थर के प्रयोग गर्ने हैन, विवाह भइसकेका दम्पतिले चाहिँ कहाँ गएर दर्ता गर्ने लगायतका विषयमा चाहिँ म तपाईँलाई भने। दर्ताको सम्बन्धमा चाहिँ अब गाउँपालिका, नगरपालिका वा आफ्नो स्थानीय सम्बन्धित वडामा गएर चाहिँ स्थानीय पञ्चायत अधिकारी लाई चाहिँ निवेदन दिएर दर्ता गर्ने। अर्को नेपाल बाहिर भएकोले चाहिँ नेपाली राजदूत महावाणिज्य दूतावासमा गएर चाहिँ दर्ता गराउन सक्ने र कुनै पुरुष वा महिलाले चाहिँ महिला बिच चाहिँ सिङ्गल सिङ्गलमा चाहिँ उनीहरू बिचमा शारीरिक सम्पर्क भएर शिशु जन्म्यो भने त्यस्तो अवस्थामा स्वतः विवाह भएको मानिन्छ र उनीहरू दुवैले चाहिँ जनाले चाहिँ विवाह दर्ता गर्नका लागि निवेदन दिन सक्नेछन् वा कुनै एकजनाले चाहिँ दिन सक्नेछन् भन्ने कुरा दर्तासँगको भयो। थरको कुरामा चाहिँ विवाहिता महिलाले चाहिँ आफ्नो बाबुआमा र पतिको थर दुवै प्रयोग गर्न पनि सक्छिन् वा विवाह गरेको महिला सम्बन्ध विच्छेद भएको अवस्थामा चाहिँ फेरि चाहिँ आफ्नै बाबुआमाको थर पनि चाहिँ प्रयोग गर्न सक्छिन् भन्ने कुरा भयो। तेस्रो कुरा चाहिँ कस्तो अवस्थामा पति पत्नी बिचको चाहिँ सम्बन्ध अन्त्य भएको हुन्छ भने चाहिँ विवाह बदर भएको केसहरू, अनि चाहिँ पति र पत्नी बिचको चाहिँ सम्बन्ध विच्छेद भएको केस र पत्नीले चाहिँ कानुन बमोजिम सम्बन्ध विच्छेद नहुँदै अर्को विवाह गरिन् भने त्यस्तो अवस्थामा हुन सक्ने भयो। पुरुष र महिलाले कस्तो अवस्थामा फेरि विवाह गर्ने भन्दाखेरि चाहिँ वैवाहिक सम्बन्ध अन्त्य भएको छ, त्यस्तै मृत्यु पति वा पत्नी मध्ये कसैको मृत्यु भयो वा पति पत्नीले चाहिँ कानुन वंश के अरे कानुन बमोजिम अंशबन्डा गरेर छुट्टिएर बसेका छन् भने त्यस्तो अवस्थामा पाउँछन् भन्ने कुरा भयो। अनि विवाह भएपछि त्यसको परिणाम के हुन्छ, रिजल्ट के हो भन्दाखेरि चाहिँ एकअर्काबिच चाहिँ सम्बन्ध स्थापित भएको हुनुपर्छ, प्रेम सद्भाव हुनुपर्छ, अनि पति पत्नीको रूपमा मानिन्छन् होइन। एकअर्काले चाहिँ आफ्नो सिप क्षमता अनुसार काम गर्न रोक्नु हुँदैन, अनि आफ्नो हैसियत अनुसार आपसी सहमतिको आधारमा घर व्यवहार चलाउनुपर्छ, दुवैले चाहिँ मन्जुरी लिएर मात्रै घर व्यवहार चलाउनुपर्छ र सम्पत्ति बिक्री अथवा हस्तान्तरण गर्ने क्रममा चाहिँ एकअर्काको मन्जुरी लिनुपर्छ। के अरे समझदारीमा बाहेक चाहिँ छुट्टै गएर चाहिँ बस्न पाइँदैन, पत्नी चाहिँ पतिकै घरमा बस्नुपर्छ भन्ने कुरा हो। छुट्टै समझदारीमा बाहेक है, फेरि यो त्यहीँ गएर बस्नुपर्छ भन्ने होइन कि छुट्टै समझदारीमा बाहेक, जस्तो कसैको काम पोखरा छ, कसैको चाहिँ बुटवल छ भने पति पत्नी एकअर्कामा चाहिँ समझदारी भएर चाहिँ बुटवल र पोखरा बस्न सके, तर त्यो बाहेकको अन्य केसमा चाहिँ एक्लै चाहिँ बस्न पाउँदिनन् भनेर भन्छ। अर्थात् एक्लै लर श्रीमानले राखेर चाहिँ बस्ने कुरा छुट्टै भयो, नभए चाहिँ उनको घर चाहिँ माइतीमा बस्न पाउँदिनन् भन्न खोजेको है। त्यो अब खुसीले गएर बस्ने कुरा अलग भयो होइन, नभए चाहिँ कानुन बमोजिम चाहिँ त्यो हुन्छ भनेर भन्न खोजिएको। Okay, thank you so much. Video कस्तो लाग्यो? भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अब हामी नेक्स्ट पार्ट चाहिँ हामी कोर्ट म्यारिज अथवा सिभिल म्यारिजको बारेमा चाहिँ युनिट 3 अन्तर्गतको चाहिँ लिएर आउनेछु भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते, तपाईँको दिन शुभ रहोस्।